स्वरोजगारको लागि आफ्नो मुलुकलाई छोडेर चाहिँ खाडी मुलुकमा आफ्नो पसिना बगाइरहनु भएको छ। आज उहाँहरूले पक्कै पनि आज यस महत्त्वपूर्ण अवसरलाई, यो दिनलाई चाहिँ मिस गरिरहनु भएको होला, उहाँहरूले छोडिरहनु भएको होला। त्यसकारण उहाँहरूसम्म चाहिँ यो भिडियो पुगोस् भनेर यहाँहरूले सेयर गरिदिन पनि मैले आग्रह गर्दै राजा सलहेशको नगरी फुलबारी मेलाबाट हार्दिक हार्दिक स्वागत छ। मुख्यतः आज 2082 यानि कि वैशाख 1 गते नेपालको नयाँ वर्ष, आज राजा सलहेशको यस नगरीबाट धार्मिक, दैविक, सांस्कृतिक रूपले भरिपूर्ण राजा सलहेशको यस फुलबारी मेलाबाट सम्पूर्ण दर्शकबिनहरूलाई, नेपाली दाजु तथा दिदीबहिनीहरूलाई नव वर्ष 2082 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै मैले यहाँलाई जानकारी गराउन चाहन्छु, यति बेला हामी श्रीमाता मालिनको मन्दिर अगाडि छौँ, ठ्याक्कै फुल फुल्ने स्थलनिर छौँ। र यति बेलाको आजको यो मूल मेलाको दिनको दृश्य मैले क्यामेरा पर्सनलाई चौतर्फी रूपमा एकचोटि क्यामेरा घुमाइदिन आग्रह गर्न चाहेँ र यहाँहरूले हेर्न सक्नुहुन्छ। यति बेला दर्शक महानुभावहरूको यहाँ निकै नै सङ्ख्या, बडो सङ्ख्यामा भिड रहेको छ। त्यसै गरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेको सङ्ख्या भिड भएको हुनाले चाहिँ पसिना पनि आइरहेको छ बोल्दा बोल्दै। र आज विशेष त मैले यहाँहरूलाई धेरै जोड्न चाहिनँ, सबैले यो भिडियोलाई बढीभन्दा बढी प्रवाह गरिदिनु होला। जो नेपाली दाजुभाइहरू स्वरोजगारको लागि आफ्नो मुलुकलाई छोडेर चाहिँ खाडी मुलुकमा आफ्नो पसिना बगाइरहनु भएको छ, आज उहाँहरूले पक्कै पनि आज यस महत्त्वपूर्ण अवसरलाई, यो दिनलाई चाहिँ मिस गरिरहनु भएको होला, उहाँहरूले छोडिरहनु भएको होला। त्यसकारण उहाँहरूसम्म चाहिँ यो भिडियो पुगोस् भनेर यहाँहरूले सेयर गरिदिन पनि मैले आग्रह गर्दै सबैले जय फुलबारी धाम, जय सलहेश राजा लेखिदिनु होला। हवस् त, नमस्ते, नमस्कार, धन्यवाद।